हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
प्रेम सुब्बाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 कार्यक्रम अथवा यो सङ्घको चाहिँ स्थापना पाल्नुहुने सम्पूर्ण उपस्थित पत्रकार, कलाकर्मी, विशेष व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। चलचित्रकर्मीहरूको हक हितको लागि यो महासङ्घले अवश्य पनि हाम्रो चाहिँ हितको लागि आगामी दिनहरूमा धेरै कामहरू अगाडि बढाउनेछ भन्ने मैले आशा गरेको छु। र अरूभन्दा पनि के छ भनेदेखि हामी चाहिँ नि एउटा प्रदेश नम्बर 1 मा हामीले कुन टाइपले चाहिँ नि हाम्रो कला संस्कृतिलाई उजागर गर्ने, अगाडि बढाउने भन्ने कुराहरू त छँदैछ। त्यो सँगसँगै कतिपय सिनेमाहरू हामी चाहिँ नि के भन्छ भाषागत चलचित्रहरू पनि निर्माण भइरहेछ। यसको मतलब पूर्वाञ्चल मात्रै नभएर, प्रदेश नम्बर 1 मात्रै नभएर पश्चिम, सुदूरपश्चिमतिर पनि विभिन्न जात जातिहरू बस्ने गरेको हुनाले, विभिन्न भाषाभाषीहरू बस्ने हुनाले हामीले चाहिँ भाषाका चलचित्रहरू विगतमा हामीले बनाइराखेको चलचित्रहरूको चाहिँ सेन्सरहरूदेखि लिएर त्यसको स्क्रिप्ट सेन्सरहरूदेखि लिएर सम्पूर्ण केन्द्रमा गएर विकास बोर्ड मार्फत गरिन्थ्यो भने ती कुराहरूलाई पनि अलिकति चाहिँ नि अबको यो चाहिँ नि चलचित्रकर्मी सङ्घबाट चाहिँ त्यसको पनि केही यही प्रदेश नम्बर 1 मै त्यसको चाहिँ नि सुविधा अथवा त्यो किसिमको चाहिँ नि योजनाहरू भोलि हामीले गर्ने कि भन्ने कुराहरू पनि छ। र विशेष गरी त के भन्दाखेरि आगामी दिनमा चलचित्रकर्मीहरूको, कलाकारहरूको हक हितको लागि र विशेष गरिकन हाम्रो नेपाली चलचित्रहरूलाई फस्टाउने अथवा चलचित्र उद्योगलाई कसरी चाहिँ नि उद्योगीकरण गर्ने भन्ने कुराहरूमा पनि यो महासङ्घले चाहिँ नि स्टेपहरू चाल्नेछ भन्ने मलाई लागेको छ। र अन्त्यमा अब धेरै कुरा नगरौँ, कुराभन्दा पनि काम गर्नुपर्ने, मुख्य कुरो काम गर्नुपर्छ। कुरा बढी भन्दा पनि काम बढी गर्नुपर्ने अवस्था छ नेपालीहरूले, चलचित्रकर्मीहरूले त झन् धेरै गर्नुपर्नेछ। त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखि अब यस महासङ्घका कार्य समितिमा आउनुहुने भोलिका सम्पूर्ण चाहिँ नि एउटा पदाधिकारीहरू सक्षम, कर्मठ र के भन्दाखेरि यो चलचित्र उद्योगको लागि म केही गर्छु भनेर चाहिँ आउनु पर्यो। खालि चाहिँ नि सस्तो चाहिँ नि त्यो स्क्यान्डलहरू अथवा सस्तो त्यो के भन्छ त्यो लोकप्रियताको लागि चाहिँ आयो भनेदेखि फेरि पनि केही हुँदैन। किनभने विगतमा पनि पूर्वाञ्चल कलाकार सङ्घ थियो हाम्रो, त्यो सागरजी के हुनुहुन्थ्यो, सागर के सागर ढुङ्गेलहरू हामी पहिला म त्यतिखेर 25-30 वर्षको थिएँ, अब 60 वर्ष पुग्नु आँट्यो है।
सागर ढुङ्गेल।
त्यो बेला पनि थियो, तर पनि त्यस्तै गफ ठुलो काम चाहिँ छैन कि। त्यसले गर्दा मैले भनिरहेको छु काम गर्ने मान्छेहरू चाहिँ आउनुपर्छ है। त्यसको लागि हामी सल्लाहकारमा हुन्छौँ। हामी जहिले पनि के भन्दाखेरि त के भन्छ यो नयाँ कार्य समितिको लागि जुन बन्छ अब त्यसको लागि हामी सरसल्लाह सहयोगहरू गर्नेछौँ भन्दै सम्पूर्ण चाहिँ नि कलाकर्मीहरू, पत्रकार बन्धुहरूलाई मेरो तर्फबाट फेरि पनि अभिवादन टक्र्याउँदै बिदा लिन्छु। धन्यवाद।
लागि निर्देशक कलाकार तथा चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 का उपाध्यक्ष लेखलाल योन्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रकाश सुब्बाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। स्वागत सम्मानको लागि वरिष्ठ चलचित्रकर्मी कलाकार तथा चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 का कोषाध्यक्ष सागर सिग्देलज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म उपस्थित पत्रकार महाशय, वरिष्ठ चलचित्रकर्मीहरू, निर्देशकहरू, निर्माताहरू र कलाकार जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूलाई म हृदयबाट नै आफ्नो नमस्कार तथा स्वागत टक्राउन चाहन्छु। र सबभन्दा मूल कुरो के भन्दाखेरि चलचित्रकर्मी महासङ्घ गठन भएको छ।
नाम एकदमै गहकिलो र भारी छ, त्यहाँको जिम्मेवारीहरू अझ त्योभन्दा भारी छ र त्यो जिम्मेवारीहरूलाई पुरा गर्दै लग्नु त्योभन्दा महाभारी हुनेछ। हामीलाई यो उद्देश्य बोकेका छौँ र यो प्रदेश नम्बर 1 मा सबै चलचित्रकर्मीको मनमा थियो यो संस्था गठन हुनुपर्छ, यो हुनुपर्छ, गर्नुपर्छ, सबैको मनमा, मेरो मनमा पनि थियो, प्रेम दाईको मनमा, सारा प्रदेश नम्बर 1 को मनमा थियो। तर एकजना जुझारू भाइले चाहिँ त्यो सबैको मनको कुरालाई एकै ठाउँ ल्याएर खोलिदियो। जस्तै हाम्रो महासचिव भाइ हुनुहुन्छ दिनेश कोइराला, उहाँको सक्रियतामै हामी सबैभित्रको मनमा थियो। म धरानमा बस्थेँ, आफ्नै टेबलमा होइन हुनुपर्छ भन्थे, अर्को साथीले झापामा बसेर भन्नुहुन्थ्यो, अर्कोले धनकुटामा, अर्कोले मोरङमा, सबैले आफ्नो आफ्नो ठाउँबाट भन्नुभएको थियो। तर त्यो मनभित्रको खोल्ने ठाउँ चाहिँ एकै ठाउँ हाम्रो दिनेशजीले को सक्रियतामा त्यो भेला भयो। र म अलिकति करेक्सन गरेँ, दिनेशजीले अघि पनि कलाकार महासङ्घ भन्नुभयो। अस्तिदेखि हामी यही कुरामा डिबेटमा थियौँ। वास्तवमा कलाकार महासङ्घ गठन, कलाकार सङ्घ गठन गर्दै भनेर एउटा सुरुवात भएको थियो र त्यो बिचमा अब हामी पनि थियौँ। कतिजना चलचित्रकर्मीहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म त्यो कलाकार सङ्घमा म अटाउँदिनँ थिएँ जस्तो लाग्यो, म सल्लाहकार मात्रै बस्छु जस्तो लाग्यो। किन भन्दाखेरि मलाई एउटा कलाकार भन्दा पनि म निर्देशकको रूपमा आफूलाई पहिचान गराउन चाहन्छु, चिनाउन चाहन्छु। त्यसकारण म कलाकार सङ्घभित्र अट्दिनँ होला। र अस्तिको मिटिङमा हामी अशोकजी, हामी अरू साथीहरू, मैले एउटा प्रस्ताव राखेँ, यसो गरौँ न, कलाकार मात्रै भन्दाखेरि सानो हुन्छ, अब प्रदेश नम्बर 1 मा कति नै छौँ र सबैलाई समेट्ने गरी चलचित्रकर्मी महासङ्घ भनेर राखौँ। त्यहाँ निर्माता पनि हटाए, निर्देशक पनि हटाए, प्राविधिक पनि हटाए, चलचित्रका गीतकारहरू हटाए, लेखक हटाए, कलाकार हटाए, सबै हटाए। यसो गर्दा कसो होला भन्दाखेरि सबै साथीहरूले ल गरौँ भन्ने कुरा भयो र त्यो अनुसार चलचित्रकर्मी महासङ्घ गठन भयो। र त्यो प्रस्ताव मैले राखेकोले साथीहरूले सबैलाई नै यो नेतृत्व चाहिँ तपाईँको जिम्मा भनेर भन्नुभयो र मैले त्यसलाई, किनभने मेरो कन्सेप्ट, मेरो भिजन जुन मैले दिएँ एउटा, त्यो भिजनलाई म अझ जिम्मेवारी तरिकाले पुरा गर्न सक्छु जस्तो लागेर म अगाडि बढेँ। मेरो विगतका मैले अस्ति पनि प्रतिबद्धता जाहिर गरेँ, 2 दशक लामो समयदेखि चलचित्र नाट्य क्षेत्रमा काम गरेको मेरो अनुभव र विगत 2 वर्षदेखि दुईवटा कार्यकाल लगभग 4 वर्ष म चलचित्र विकास बोर्डको आदिवासी जनजाति प्रवर्धन समितिको म त्यसको सदस्य रहेर, केन्द्रीय समितिको सदस्य रहेर काम गरेँ र भर्खरै मात्र भयो 3-4 महिना हामी त्यहाँबाट बिदा लिएका छौँ। हामीलाई बस्नुपर्छ भन्दै हुन्थ्यो, तर अब दुईवटा कार्यकाल हामीले बस्यौँ, नयाँ मान्छेलाई पनि जान दिनुपर्छ भनेर हामीले छोड्यौँ। र त्यो जनजाति प्रवर्धन समिति जुन गठन भयो त्योभन्दा अगाडि धेरैवटा कार्य समिति आएको थियो। हामीले त्यो कार्य समिति गएपछि सबभन्दा पहिलो के गर्यौँ भन्दाखेरि आदिवासी जनजातिको जहिले पनि माग र मुद्दा के हुन्छ भन्दाखेरि राज्यले हेरेन, राज्य पक्षले हामीले अवहेलना गर्यो भन्ने किसिमका कुराहरू हुन्छ। सबभन्दा पहिले हामीले के गर्यौँ भन्दाखेरि त्यो जाने बित्तिकै आदिवासी जनजाति चलचित्र पहिला बनेको चलचित्रहरूलाई सम्मान गर्यौँ। त्यसपछि प्रत्येक वर्ष चलचित्र विकास बोर्डकै आयोजनामा विभिन्न जात जातिले बनेका चलचित्रहरू मध्ये जस्तै लिम्बूको जतिवटा बन्यो त्यसमा उत्कृष्ट, राईको जतिवटा बन्यो त्यसमा उत्कृष्ट, त्यस्ता विभिन्न जात जातिले बनाएका चलचित्रहरूलाई राज्यले वर्षमा एकपल्ट सम्मान गर्ने प्रथा सुरु गर्यो।
नम्बर 1 प्रदेशीय जुन हामीले कलाकार महासङ्घ बनाउन सफल भयौँ, त्यसको लागि हामी सबै अब एकजुट भएर अगाडि बढ्नुपर्छ, किन च्यालेन्जिङ छ। उहाँ दाइहरूले अघि नै भनिसक्नुभयो, पहिले पनि गरेको थियो र बिचमा गएर टुट्यो। एउटा रेल ट्र्याकमा दौडिँदा दौडिँदै रेलको पुच्छर छुट्यो यस्तो र अगाडि अगाडि टाउको दौडियो होला, कतै पुच्छर दौडियो होला, त्यसो अब त्यस्तो नहोस्। हामी युवाहरूलाई दाइहरूले साथ दिनुहुनेछ र हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। हामीले अगाडि बढ्ने दाइले हामीलाई चिमट्नुहुनेछ, थप्पड हान्नुहुनेछ, गाली गर्नुहुनेछ, अनि मात्रै हामी अगाडि बढ्नेछौँ। दाइहरूको पनि हामीलाई साथ सपोर्ट भन्ने धेरै म धेरै लामो बोल्न चाहन्न, किन हामीले काम गरेर देखाउनु छ, बोलेर मात्रै केही पनि हुँदैन। यहाँ बोल्न थाल्यो भने भोलि काममा चिप्लिन्छौँ हामी। त्यतिको लागि हामीलाई साथ र सपोर्ट दिनुहुन्छ सम्पूर्णले भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र यो चाहिँ इटहरी मात्रै होइन, नेपालभरि फैलोस् भन्ने म कामना चाहन्छु। आजको यस चलचित्र कर्मी सम्मान तथा स्वागत कार्यक्रमको सभापति तथा हाम्रो अग्रज वरिष्ठ चलचित्रकर्मी प्रेम सुब्बाज्यू, यहाँ उपस्थित हाम्रा धेरै पुराना मित्रहरू हुन्छ। यहाँ हाम्रो परशुरामजी मैले देखेँ, धेरै पहिले हामी सहकार्य गर्दै आउनुभएको परशुराम चौधरीज्यू, अहिले हल व्यवसाय पनि हुनुहुन्छ उहाँ होइन। हामी चलचित्रकर्मीको लागि उहाँ हाम्रो एउटा चाहिँ नि मन्दिर निर्माण गर्नुभएको छ र उहाँलाई पनि मैले यहाँ पाउँदा खुसी लाग्यो। अनि हाम्रो यस पूर्वाञ्चल चलचित्रकर्मी भनेर जुन गठन गरिएको छ त्यहाँ हामी उपस्थित हुन सकेन। यसका संयोजक अरुण प्रधानज्यू लगायत यस टिमका हाम्रा जुझारु मित्रहरू जस्तै दिनेश केसीजी, सागर अन्सम्बो लिम्बुजी लगायतका यो टिमहरूलाई जुन एउटा गठन भएको छ र अघि हाम्रो प्रेम सुब्बाज्यूले पनि कुरा राख्नुभयो, यो यसले काम गरोस्, हामी चलचित्रकर्मीको लागि के गरोस् भन्ने जुन उहाँले भनाइ छ, म त्यसमा सहमति जनाउन चाहन्छु। र पहिले पनि यो चलचित्रकर्मी सङ्घ अथवा चलचित्र कलाकार सङ्घ भनेर गठन भएको थियो होइन, त्यसले पनि खास काम गर्न सकेन। अब तर यसले चाहिँ काम गर्नेछ भन्ने हामीले अपेक्षा लिएको छौँ र शुभकामना पनि म दिन चाहन्छु। र मैले पनि लामो समयदेखि पूर्वाञ्चलमा रहेर फिल्म बनाउने कामहरू र सानोतिनो रोल गर्ने कामहरू गरिरहेको छु। र यहाँ मैले धेरै पुराना मित्रहरू चलचित्रमा लागेर आफ्नो कर्मथलो बनाएर काम गरिराख्नु भएको चलचित्रमा देखेको छु। मलाई खुसी लागेको छ। यो समूहमा आफूलाई पनि मैले पाउँदाखेरि मलाई भाग्यमानी म ठान्दछु। र नेपालमा यो चलचित्र महासङ्घ भन्दाखेरि पनि अब चलचित्र कलाकार सङ्घ, यो विभिन्न विधाको सङ्घहरू म देख्छु। यहाँ चलचित्र महासङ्घ भएर आएको रहेछ होइन। अब यो सायद हाम्रो अभ्यास होला मलाई लाग्छ होइन। पहिले हामी सबै चलचित्रकर्मी एक हुनुपर्छ, त्यहाँदेखि यसका चाहिँ नि अब निर्देशक समाज, कलाकार समाज, यसका चाहिँ प्राविधिक समाज, यसको द्वन्द्व समाज, लेखक समाज, यसको विभिन्न हुन्छ, त्यस्तो सायद हुन्छ होला कलाकारहरूको त्यो हुने मलाई लाग्छ होइन।